ठाउँ चाहिँ काठमाडौँको ठमेल भन्ने ठाउँ हो। ठमेलबाट यो चाहिँ गाई जात्रा निस्किन आँटेको छ अहिले। न्युज गाइस, मैले 3000 पैसा झ्याम्मै हराइदिएँ हो।
Hello everyone, welcome to my channel. This is me Rohit Rasaili. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ गाई जात्रा हो नि त, त्यसैले हामी चाहिँ टक्क लाएर यो काठमाडौँमा चाहिँ गाई जात्रा कसरी मनाइन्छ भन्ने कुरा तपाईँहरूलाई म देखाउन गइरहेको छु। त्यसैले यो भिडियो चाहिँ फुल हेर्नु होला। अनि तपाईँहरूले मेरो अरू अरू भिडियोहरू चाहिँ हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला, किनभने मैले होइन स्पेसिफिक ठाउँको धेरै यस्तो कुराहरू देखाएको छु। अनि मेरो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सुनकाम गर्ने तरिकाहरू, अब सुनकाम गर्नेको जिन्दगीको बारेमा देखाएको छु होइन। त्यसैले अब यो भिडियो चाहिँ म होइन, यो भिडियोमा चाहिँ मैले के देखाउन गइरहेको छु भने गाई जात्राको बारेमा देखाउन गइरहेको छु। त्यसैले यो भिडियो फुल हेर्नु होला है।
बाङ्गेगढा चोकमा चाहिँ यस्तो छ, गाई जात्रा पुरा चलिरहेको छ। खै गाई जात्रा हेर्नु भनेको केही देखेन त, हामी डे टाइममा हिँडेछौँ कि के हो है। जात्राको लागि भर्खर रेडी हुँदै रहेछ होइन, जात्रा हिँडाउनलाई। ठाउँ चाहिँ काठमाडौँको ठमेल भन्ने ठाउँ हो। ठमेलबाट यो चाहिँ गाई जात्रा निस्किन आँटेको छ अहिले। हामी चाहिँ यो ठमेलको छेउमा यो जात्रा सुरु हुन आँटेको छ नि त, त्यो वेट गर्दैछौँ कस्तो हुन्छ भनेर हेर्नलाई है। मेरो बुढी चाहिँ एक्साइटेड छ पुरै।
हेलो,
हामी चाहिँ खै गाई जात्रा हेर्न आएको, पानीले पुरै भिजिन्छ जस्तो छ है। छाता बोकेको छौ। मेरो बुढी नि बाटै छ नि, जहाँ पाइदियो त्यस्तो त्यत्तिकै सामानहरू बोकेर नबोकी हिँड्छ त होइन। अनि गाई जात्रा कस्तो लाग्छ तिमीलाई?
म सधैँ सालै पछि हेर्छु, रमाइलो लाग्छ मलाई, राम्रो लाग्छ।
हो, दामी छ सबै। ल ठिक छ। अनि एक्लै हेर्दाखेरि ठिक छ कि बुढासँग हेर्दाखेरि ठिक छ गाई जात्रा?
मलाई त एक्लै हेर्दा ठिक लाग्छ, बुढासँग त बिचबिचमा गाली गरिबस्नुहुन्छ, उता गाडीले हान्नु ल यता यसो भनिबस्नुहुन्छ।
ए हो, त्यो गाली गरेको हो र, त्यसलाई भनेको केयर गरेको भन्ने क्या, केयर। पुरै जलपरीहरू हो।
म चाहिँ घर परी।
चिलमा हिँडेको।
टक्क लगाएर हेरेर आइसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँ ठमेलसम्म पुग्यो र्याली हेर्नलाई लास्टमा, तर आफ्नै ठाउँमा आइपुग्यो र्याली चाहिँ। टक्क लगाएर र्याली स्याली हेरेर सक्यौँ हामीले।
हामी चाहिँ टक्क लाएर अब गाई जात्राको पुरै भाइब्सहरू हेरेर फर्किसकेको छौँ।
अनि
अब काठमाडौँको चाहिँ हेरिसकेको छौँ, अब हामी भक्तपुर जान आँटेको छौँ। त्यहाँ चाहिँ हेर्न भ्याइन्छ भ्याइँदैन, समयले साथ दिन्छ दिँदैन, हामी तपाईँहरूलाई यो भिडियोमा देखाइहाल्छु है। अनि के हुन आँटेको चुप्प भएर?
भएभरको पैसा चाहिँ हरायो गाई जात्रामा बुझायो।
अनि स्याड न्युज गाइस, मैले 3000 पैसा झ्याम्मै हराइदिएँ हो। मोबाइल झर्दा, मोबाइल निकाल्दाखेरि झऱ्यो होला सायद है।
मेरो खाजा खाने पैसै
तपाईँहरूले भेट्नुभयो भने राख्नु होला तपाईँहरूले। सो हामी चाहिँ फर्किसकेको छौँ भक्तपुर। अनि भक्तपुरको यो के भन्छ गाई जात्रा हेरौँ भनेको के भयो बुढी?
बुढी थाको नि।
बाहना ठुलो भयो आज, ठुलै सङ्कट परिहाल्यो मेरो बुढी। के भन्छ के भयो अरे तिम्रो फेरि भनिदेऊ त।
थाकेको।
थाकेर पुरै ठुलै सङ्कट भएर हामी फर्किनु पर्ने भयो। अब यस्तो एररहरू धेरै आउँछन् होइन जिन्दगीमा, त्यसैले अब आजको भ्लग चाहिँ यति नै हो है। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।